नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो। बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ।
केपी ओलीले बनाएको देश होइन यो, ओली सरकारको राज्य हो। यो जाङ्गीय राणा शासनभन्दा पनि कडा छ। यहाँ उखान टुक्कामा देश चल्छ, बुद्धि विवेक र दिमागले देश चल्दैन।
माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिया भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला।
किन कानुन हातमा लिएर उनीहरूले जघन्य जस्तो अपराध गरे? अब यसको जवाब गृहमन्त्रीले दिनुपर्छ। यी संसदहरू हुन् कि नेताका भेडाहरू हुन् जस्तो व्यवहार हिजो भएको छ।
सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचाल्ने भने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। ठमेलमा जाँड खाएका, रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सहयोगका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन।
मैले समय दिएको छु, 6 मिनट समय छ, आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, कानुन सरकारले जनतालाई नियन्त्रण गर्नका लागि बनाएको उपकरण होइन, यो त सरकारलाई जनताले नियन्त्रण गर्न बनाएको उपकरण हो, ताकि यसले हाम्रो जीवन र हितमाथि दमन गर्न नआओस्। यो चाहिँ हाम्रो विधिको शासनको एउटा श्लोक हो। तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्क यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका, रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सहयोगका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी, आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले की लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ।
एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ। सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता, जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसायीकरण तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर, स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको यकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा प्रहरी निरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000 देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचाल्ने भन्ने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भन्छ। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुहोस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, म आज यही कुरा राख्न चाहन्छु। समयका लागि, बोल्नका लागि समय दिनुभएकोमा सम्माननीय सभामुखलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
मन्त्रीको राजीनामा अनुसन्धानको कुरो अहिले व्यापक भइरहेछ। आज तपाईँले त्यो विषयमा बोल्नु पनि भयो र रासोपाका प्रमुख सचेतक सन्तोष परियारको विषय पनि उठान गर्नुभयो। यो यसलाई कसरी लिने हो नेपाली जनताले?
अब सबभन्दा ठुलो कुरा चाहिँ के हो भने जातीय विभेद गर्न पाइँदैन। यो हामी कहाँ चाहिँ कि प्रेम जस्तो पवित्र चिजमा उमेर पुगेका मान्छेहरूले विवाह गर्न पाउनेछ। नेपालको संविधानमा, नेपालको कानुनमा, जातीय छुवाछुत विरुद्धको ऐनमा यदि कसैले उमेर पुगेका मान्छेहरूले विवाह गरेर त्यस पछाडि त्यो विवाहलाई शक्तिका आँटमा, सत्ताका आँटमा जातीय विभेद गराएर त्यसलाई तोड्ने, पक्राउ गर्ने जस्ता गतिविधि गरियो भने दण्ड सजाय कानुनमा उल्लेख गरिएको छ। यो देशको गृहमन्त्री संविधानभन्दा ठुलो हुनुहुन्न, कानुनभन्दा ठुलो हुनुहुन्न। त्यही भएर आज पनि हामीले सभामुखसँग माग्यौँ, यदि के भएको यसको जवाब चाहिँ सभामुखले रुलिङ गर्न पर्यो। गृहमन्त्रीलाई संसदको रोस्टरमा उभिएर ती मान्छेहरूलाई किन पक्राउ गरिएको, कसको आदेशमा पक्राउ गरिएको, ती पक्राउ गर्न गएका अफिसरहरू को हुन्, किन कानुन हातमा लिएर उनीहरूले जघन्य जस्तो अपराध गरे, यिनीहरूलाई कारवाही गर्नुहोस् भनेर आज हामीले सभामुखसँग जवाफमा आएका छौँ। र सभामुखले पनि अहिले के देखाउनु भएको छ भने जहिले पनि के हुन्छ भने संसद प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकार पक्षको हुन्छ। तर प्रतिपक्षले बोलिरहँदाखेरि संसदमा आवाजै उठाउन नदिने, आवाजै दबाउने। आज जसरी सन्तोष परियारमाथि जो एउटा संसदमा जुन गतिविधि गरियो त्यो चाहिँ जघन्य अपराध हो भनेर मैले सभामुखलाई आज यस्ता गतिविधि आइन्दा र अब उपरान्त सभामुखज्यूले नगरिदिन हुन अपिल पनि गरेका छु। र किनभने भोलि यो हतियार उठ्यो भने यसको जिम्मेवारी को हुन्छ जातीय विभेदमा? हामी अहिले 21औं शताब्दीमा बाँचिरहेका छौँ, सबैको रगत रातो छ। हिजो को कहाँ जन्मियो, कहाँ कसरी जन्मियो, जन्मेका आधारमा आज हामीले विभेद गर्न सुरु गऱ्यौँ भने भोलि यो समाज कहाँ जान्छ? सबैको रगत रातो हुन्छ। काट्दा त्यो भएर यस्तो गतिविधि गर्ने गृहमन्त्रीलाई संसदको रोस्टममा उभिएर जवाफमा आएका छौँ। अब यसको जवाब गृहमन्त्रीले दिनुपर्छ। अब गृहमन्त्रीले दिनुहुन्न भने अब हामी संसदमा यो विषय अझ जोडतोडका साथ अगाडि बढाउँछौँ। हस्, धन्यवाद।
मानिलियो एउटा यो कानुन बनाउने विषय छ नि, समितिबाट एउटा चिज पास भएर आयो, तर संसदमा आउँदाखेरि कानुन मन्त्रीले त्यसलाई तोडमरोड गर्नुभयो भन्ने आरोप लागेको छ, यसमा के भन्नु?
यो ओली सरकारको राज्य हो। यो जाङ्गे राणा शासनभन्दा पनि कडा छ। यहाँ उखान टुक्कामा देश चल्छ, बुद्धि विवेक र दिमागले देश चल्दैन। यस्तो जघन्य अपराध गर्ने समितिहरू बनाएका छौँ हामीले। समितिहरू मात्र होइन, हामीले उपसमिति पनि बनाउने गरेका छौँ। कुनै पनि कानुन लहरू निर्माण हुँदाखेरि समितिमा जाने, त्यहाँ व्यापक छलफल गर्ने, त्यसलाई संशोधन गर्ने, संशोधनकर्ताहरूलाई बोलाउने अनि सबैको सामूहिक निर्णयबाट तपाईँको त्यो निर्णय गरेर संसदमा पेश गर्ने हो। तर अहिले के गर्नुभएको छ, समितिले गरेको निर्णय अर्कै छ, त्यसमा एकजना सांसदको रायलाई ल्याएर कसको मालपानी खाएर अनि यसमा पेश गरेर हिजो पास गरिएको छ। आज संसद हुन् कि यी संसदहरू हुन् कि नेताका भेडाहरू हुन् जस्तो व्यवहार हिजो भएको छ। यदि सांसद हो भने त संसद त सर्वभौम हुन्छ नि त, उसले आवाज उठाउनुपर्छ। संसदको समितिमा पास भएको कुरा ल्याउँछन्। त्यही भएर म भन्छु यसमा अचम्म मान्नु पर्दैन। यो ओली सरकार हो, जुन सरकारको पहिलो उद्देश्य भनेकै उखान टुक्का नै हो। यहाँ कुनै गतिविधि गतिलो हुनेवाला छैन।
सरकारको यो व्यवहारलाई कसरी लिनु भएको छ?
यो सरकार जनताको नै होइन, जनताको भने जनताबाट निर्वाचित हुनुपर्छ।
नेकपा एमालेका युवा नेताहरूबाट प्रहरी कुटिएका छन् ठमेलको बिच सडकमा, त्यसलाई कसरी लिनु भएको छ?
त्यो पनि भन्छु, ती मान्छेहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्।
जस्तो मान्यज्यू, पछिल्लो समय संसदमा पेश भइसकेका छ राष्ट्रिय सभामा सामाजिक सञ्जाल विधेयक, यो कुरालाई यहाँले कसरी लिनु भएको छ?
किनभने
किनभने
सामाजिक सञ्जाल विधेयक आवश्यकै छैन, यो हुबहु जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। किन कसैले लाइक सेयर कमेन्ट गरेपछि जेल हाल्ने हो। 2007 सालमा त यो देशमा रेडियो खोलियो, 1994मा त झन्डै तपाईँको गोर्खापत्र त राणाकालीनमै खोलिएको छ। सक्रिय पञ्चायतको बेला यो देशमा नेपाल टेलिभिजन खोलिएको छ 2041 सालमा। बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न ओलीले सक्छौँ जस्तो लाग्छ? यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ। प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ।
मान्छे तपाईँले भन्नुभयो हुबहु फिर्ता हुनुपर्छ, हुबहु पारित हुनु हुँदैन कि हुबहु फिर्ता हुनुपर्छ?
भनेपछि तपाईँ सडकमा जान पनि तयार हुनुहुन्छ?
फिर्ता हुनुपर्छ, त्यो पारित होइन, हुबहु फिर्ता हुने, त्यो पेस आवश्यकतै छैन। जस्तो साइबर क्राइमका मुद्दाहरू कारवाही गर्नका लागि अहिले पनि हाम्रो के छ, साइबर क्राइमको ऐन छ। अन्य कुनै गलत त्यस्तो गाली बेइज्जती गर्यो भने फौजदारी तपाईँको आचार संहिता 2074 छ। हाम्रा प्रचलित कानुनहरू छन्, विद्यमान कानुनहरू छन्। अहिले के हो भने ओली सरकारले गलत गरेको कुरा कसैले लाइक गर्यो, कसैले कमेन्ट गर्यो, यो गतिलो काम गरेन त हो, तपाईँहरूको जय जयकार गर्छौँ हामी। संसारभरि लुट्ने, जग्गा खाने, जग्गा लुट्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, अनि त्यो कुरा चित्त बुझेन भने उखान टुक्का ठोक्ने मात्र बाहेक काम नगरेपछि जनताले आवाज उठायो भने त्यो आवाजलाई दबाउनका लागि कानुन ल्याउने, यो तपाईँहरूले आर्जेको देश हो जस्तो लाग्छ। यो राजा र जनता मिलेर बनाएको देश हो, केपी ओलीले बनाएको देश होइन यो। त्यो भए जीवनलाई त्यही गर्न पाइँदैन।
माने यो हजुरको काम अब एउटा चाहिँ भइरहेका काम, जनजीविकाका कुराहरूमा देखिएका समस्याहरूमा सरकारको ध्यान आकर्षण गर्ने, अर्को तपाईँहरूले दीर्घकालीन प्रभाव पर्ने खालको विधेयक बनाउने, कानुन बनाउने, सबै गर्ने।
भयो। अब अहिले राष्ट्रिय सभामा आएको छ यो कुरा, हामी प्रतिनिधि सभामा आउने बित्तिकै यसलाई फिर्ता पठाऊ भनेर हामी विरोध राख्छौँ।
अनि मेरो प्रश्न अझ बाँकी छ, यो अधिवेशनमा चाहिँ तपाईँहरूको प्राथमिकता बटम लाइनमा चाहिँ के के हो, के के चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिदिनुहुन्छ? भइरहेका कुराहरू त देखिएका समस्याहरूमा तपाईँहरूले भन्नुहुन्छ, बोल्नुहुन्छ, ध्यान आकर्षण गराउनुहुन्छ।
अब
दीर्घकालीन महत्त्वका कुराहरूमा चाहिँ तपाईँहरूको बटम लाइन के?
दीर्घकालीन भनेको विधेयकहरू हुन्, जस्तै अहिले पनि आएका छन्, जस्तै उनीहरूले अहिले अध्यादेश ल्याएका छन्। अध्यादेश 60 दिनभित्र पास गर्नुपर्ने प्रावधान छ कानुनमा। त्यो अध्यादेश उहाँहरूले संसदमा दर्ता गराउन गराएर 60 दिनभित्र पास गर्न खोज्दै हुनुहुन्छ। त्यो अध्यादेशमा पहिला त ठुल्ठुला नेताहरूले जग्गा, सरकारी जग्गा मिलेर खाए, अहिले त देशभरिका कार्यकर्तालाई मिलेर खानका लागि यिनीहरूले भूमि सुधारमा ऐनमा परिवर्तन गरेर अध्यादेश ल्याएका छन्। ती अध्यादेशहरू फिर्ता गर्नुपर्छ। यही हो हामी सांसदको काम चाहिँ राष्ट्रलाई सही हुने, देशलाई फाइदा हुने काम र देशलाई गलत हुने काम रोक्ने हो। यो काम हामी गर्दैछौँ। हस्, धन्यवाद।